नमस्कार। आज दिनभरि एउटा विषयले निकै चर्चा पायो। जेनजी आन्दोलनका लिडर भने पनि अगुवा भने पनि जेनजीको अग्रमोर्चामा खडा भएका सुदन गुरुङले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा गएर निर्देशन दिएको भनेर अनलाइन खबरदेखि लिएर देश सञ्चारदेखि लिएर मेजर मेन स्ट्रिमका मिडियाहरूले निर्देशन भन्ने एउटा शब्दसहित शीर्षकमा राखेर एउटा समाचार बाहिर ल्याए कि सुदन गुरुङले यसो यसो गर्नु भनेर निर्देशन दिएको भिडियो पनि आयो र त्यो विषयलाई लिएर अहिले क्रिया प्रतिक्रियाहरू टीका टिप्पणीहरू भइरहेको छ। मैले पनि टिकटकमा 7-8 मिनटको भिडियो बनाएर सेयर गरेर भने कि यो अनअथोराइज्ड पर्सनले यसरी सरकारी कर्मचारीहरूलाई निर्देशन दिन मिल्छ कि मिल्दैन भन्ने एउटा मोरल प्रश्न मैले गरेको हो। त्यो सुदन गुरुङ भन्ने व्यक्तिको नियत, उसको पहलकदमी, उसको जोस, उसको तदारुकता, उसको डेडिकेसनप्रति मेरो भन्नु केही छैन। देशको असल चिताउने मानिसहरू, राम्रो होस् भनेर कर्तव्य पथमा अघि बढ्ने मानिसहरू, जनताको पक्षमा उभिने मानिसहरू, भ्रष्टाचारीहरूको विरोधमा उभिने मानिसहरूलाई मेरो पनि समर्थन छ। त्यसमा मलाई बढी मैले एक्सप्लेन गरिरहनु जरुरी छैन। यहाँ प्रश्न सुदन गुरुङको पनि होइन। यहाँ एक थरी मानिसहरूले व्याख्या विश्लेषण गर्न थालेका छन् कि सुदन गुरुङले त्यति पहल कदमी लिएको हुनाले नै सरकार अथवा राज्य गम्भीर भयो र पोहोर सालको आरिघोप्टे वर्षामा भएको जनधनको क्षति यसपालि हुन पाएन र राहत तथा उद्धारका कार्यहरू युद्ध स्तरमा भए र तपाईँको के भन्दाखेरि सरकार हुनुको एउटा उपस्थिति, सरकारको उपस्थिति बोध नागरिकले गर्न पाए। त्यसको पछाडि यस्ता सुदन गुरुङ जस्ता व्यक्तिहरूको यो पहलकदमीले पनि भूमिका निर्वाह गरेको छ भनेर एक थरीले व्याख्या विश्लेषण गरेको पाइयो। त्यो व्याख्या विश्लेषण पनि आफ्नो ठाउँमा सही छ। कसै कसैले के पनि भने सुदन गुरुङ एउटा विपद व्यवस्थापनमा 8-10 वर्ष अगाडिदेखि 72 सालको भुइँचालो जाँदादेखि नै काम गर्दै आएको एउटा स्वयंसेवी समाजसेवी भएको र एउटा एनजिओमा आबद्ध भएको, यस्तै काम गर्ने एनजिओमा आबद्ध भएको हुनाले विपद व्यवस्थापनमा उनको अनुभव कस्तो हुन्छ भनेर बुझ्नको लागि पनि सरकारले त्यो मिटिङमा उनलाई डाकेको हो र उनले आफ्नो अनुभव त्यहाँ सेयर गरेका हुन्। त्यही कुरा भिडियोमा आएको हो भनेर पनि एक्सप्लेन गरिरहेका छन्। त्यसप्रति पनि मेरो कुनै विमति छैन। मैले यहाँ व्यक्त गर्न खोजेको पक्ष र चिन्ता गर्न खोजेको पक्ष के हो भने हामीले आजसम्म एउटा बिल्कुल गलत धारणा, एउटा बिल्कुल गलत मान्यता र एकदम बिल्कुल तपाईँको कमजोर धरातलमा उभिएको थेसिसलाई अथवा न्यारेटिभलाई हामीले अपनाउँदै आयौँ कि यहाँ कुनै एउटा व्यक्तिले यो देशमा कायापलट गर्न सक्छ, कुनै एउटा नायकले महानायक बन्न सक्छ र त्यो महानायकले हामीलाई चाहिँ खुसहाल दिन सक्छ भन्ने एउटा हाम्रो मान्यतामा हामी विश्वास गर्दै आयौँ। सायद हामीलाई हिन्दू धर्म संस्कृति परम्पराले पनि अवतारवादमा विश्वास गर्न प्रेरित गर्यो होला कि जब जब धर्मको विनाश हुन्छ, पापीहरूको चाहिँ तपाईँको जगजगी बन्न थाल्छ, जब जब जनताहरू सङ्कटमा पर्न थाल्छन्, त्यसपछि कुनै न कुनै अवतार हुन्छ र त्यसले पापीहरूलाई विनाश गर्छ र सबै जनतालाई र धरामा चाहिँ एउटा सुख चयन अमन कायम गर्छ भन्ने एउटा हामीले अन्धविश्वास भनौँ या कथा कुथुङ्ग्रीहरू हामीले पढ्दै आयौँ र त्यसले हामीलाई चाहिँ एउटा हाम्रो सबकन्सियस माइन्डमा एउटा के हामीलाई चाहिँ गढेर रह्यो भने अब कुनै एउटा पपुलिस्ट जगमा खडा भएको व्यक्ति आउँछ र उसले केही राम्रो काम गर्छ, उसको पक्षमा हामीले ताली बजाउँछौँ, उसको देवत्वकरण गर्छौँ र उसले नै हाम्रो सारा काम गरिदिन्छ र हाम्रो भाग्य बदलिन्छ, हाम्रो भाग्य विधाता हो त्यो भन्ने एउटा मान्यता हामीले भोग्दै आयौँ। जसले गर्दा हामीले चाहिँ गणेशमान सिंहले 2046 सालमा बहुदल आइसकेपछि भनेको एउटा विषयलाई हामीले नजरअन्दाज गर्यौँ कि राजनीतिक परिवर्तन त हामीले ल्यायौँ, अब आर्थिक परिवर्तनतिर जाउँ भनेर उहाँले जुन मेसेज दिनुभएको थियो त्यतातिर हामी लागेनौँ र हामीमा एक खालको व्यक्ति पूजाको, शक्ति पूजाको र खास गरी एकल प्राधिकार युक्त शक्तिको नै पूजाको पछाडि हामी लाग्यौँ। 48 सालपछि हामी देखिहाल्यौँ नि, एकतरी गिर्जा बाबु गिर्जा बाबु गिर्जा बाबु गिर्जा बाबु गिर्जा बाबु भनेर गिर्जाको पछि लागे, शेरबहादुर दाई शेरबहादुर दाई शेरबहादुर दाई शेरबहादुर दाई भनेर लागे, एउटा व्यक्तिको पछि लागे, आफ्नो दुनो सोझाउन लागे। हेऱ्यौँ नि हामीले एकछिन प्रचण्ड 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 भनेर लाग्यो, प्रचण्ड पथ होइन। अहिले यस पछिल्लो कालखण्डमा हामी केमा लागेको थियौँ? केपी बा होइन, केपी बाले एक्लैले सब गर्छन्, समृद्ध नेपाल सुखी नेपाली। हामीले केपी बाको यस्तो देवत्वकरण गरिदियौँ, आखिर त्यो देवत्वकरण यति चरम चुलीमा पुग्यो कि त्यो अन्ततोगत्वा त्यो खलनायकमा परिणत भयो। त्यही भएर भनिन्छ नि चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेर, देवत्वकरण पनि धेरै गर्यो भने त्यो खलनायकीकरण हुन्छ, त्यो दैत्यकरण हुन्छ के। किनभने भगवानमा पनि कमजोरीहरू हुन्छन्, देवतामा पनि कमजोरीहरू हुन्छन् भन्ने सत्यलाई हामीले स्वीकारेनौँ र कुनै व्यक्तिलाई हामीले महादेवताको चरणमा पुर्यायौँ भने हाम्रो दैविक तपाईँको चाहिँ नि पुराणहरूमा पनि भनिएको छ कि महादेवको कण्ठमा पनि कालकुट विष छ। त्यसैले महादेव महादेव भनेर मात्रै हुँदैन, महादेवको नजिक पुग्दाखेरि त्यो महादेवको कण्ठमा कालकुट विष छ भनेर पनि बुझ्नुपर्छ। गुलाबको फुल नजिक जाँदाखेरि त्यहाँ काँडा पनि छ भनेर बुझ्नुपर्छ। अस्तित्वको यो प्याराडक्स डाइमेन्सनलाई हामीले बुझ्न नसकेपछि हामीले कुनै पनि पात्रलाई सोलो डोलो एकल प्राधिकारमा राज्य जिम्मा दिने हामीले धृष्टता नै गर्यौँ भन्दछु, जसले गर्दा हामीले हिरो मात्रै खोज्यौँ, एउटा व्यक्तिमा नायकत्व खोज्यौँ, जसले गर्दा आज त्यो अव्यवहारिक साबित भयो। न त प्रचण्ड पथले यहाँ केही गर्न सक्यो, न ओलीबाको समृद्ध नेपाल सुखी नेपालीले केही गर्न सक्यो। भारतमा पनि केही हुनेवाला छैन। मोदी मोदी हर हर मोदी भनिरहेछन्, त्यहाँ पनि आर्थिक असमानता भयङ्कर बढिरहेछ। कुन दिन त्यहाँ विस्फोट हुन्छ ठेगान छैन, विस्फोट भइसकेको छ। चीनको विकास पनि कस्मेटिक नै हो। प्रदीप गिरीले आफू निधन हुनुभन्दा 18 महिना अगाडि पार्लियामेन्टमा भन्नुभएको छ, नेपाली काङ्ग्रेसका समाजवादी चिन्तक प्रदीप गिरीले, कि चीनको विकास पनि कस्मेटिक विकास हो। त्यहाँ असली समस्याको त्यहाँ चाहिँ गुम्फन, असली समस्याको त्यहाँ चाहिँ दुन्दुबी प्रकट हुन बाँकी नै छ। भारतमा पनि असली समस्याको दुन्दुबी गुन्जन बाँकी नै छ। सबैभन्दा ठुलो कुरा पेटको समस्या हो, घाँसबास कपासको समस्या हो, शिक्षा स्वास्थ्य रोजगारीको समस्या हो र त्योभन्दा ठुलो समस्या व्यक्तिको नैसर्गिक निजी स्वच्छन्द सार्वभौम स्वतन्त्रताको कुरा पनि हो, मानवाधिकारको कुरा पनि हो। यसलाई सन्तुलनमा राखेर अगाडि बढाउन कुनै एउटा व्यक्तिले सक्दैन आजको युगमा। त्यसको लागि कलेक्टिभ विकास चाहिन्छ, टिम वर्क चाहिन्छ, सामूहिक पहल चाहिन्छ, सिङ्गो देश जुरुक्क उठ्नुपर्छ विकासको मूल फुटाउनलाई। एउटा व्यक्ति आएर हाम्रो विकास गर्न सक्दैन। यहाँ प्रचण्ड आएर सकेन, केपी ओली आएर सकेनन्, यहाँ ज्ञानेन्द्रहरूको त कोही छोड्दैन। यो अनुभवको आधारमा हामीले केलाई बलियो बनाउने हो, केलाई तपाईँको चाहिँ नि भरपर्दो बनाउने हो भन्दा विधिलाई बनाउने हो र विधिसम्मत प्रक्रियालाई बलियो बनाउने हो र विधिसम्मत संस्थाहरूलाई, इन्स्टिट्युसनहरूलाई बलियो बनाउने हो। आज अदालत बलियो भएको भए, आज अख्तियार बलियो भएको भए, आज हाम्रो चाहिँ विशेष अदालतहरू, अख्तियारहरू विशेष विभिन्न किसिमका हाम्रा सङ्गठनहरू बलियो भएको भए आज भ्रष्टाचारीलाई कारवाही गर भनेर हाम्रा होनहार भाइ बहिनीहरूले अनाहकमा ज्यान गुमाउनु पर्थ्यो? पर्दैन थियो नि। हामीले लोकतन्त्र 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 लोकतन्त्र, नागरिक नागरिक सर्वोच्चता, नागरिक सर्वोच्चता, नागरिक सर्वोच्चता, सुशासन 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 भनेर नारा त लगायौँ, तर अख्तियारलाई पनि आफ्नै अन्डरमा मातहतमा झोलेहरूलाई भर्ती गर्ने, अदालतमा पनि झोलेहरू भर्ती गर्ने, न्यायालयमा पनि झोलेहरू भर्ती गर्ने, गुप्तचरदेखि लिएर सेना प्रहरी जताततै राजनीतिकरण गर्ने एउटा जुन हामीले दुष्चक्रबाट हामी गुज्रिनु पर्यो, जसले गर्दा हाम्रा संस्थाहरू कमजोर भए, हाम्रा संस्थाहरू कमजोर भए, तर व्यक्तिहरू बलिया भए, व्यक्तिहरू चर्चित भए, व्यक्तिहरू लोकप्रिय जस्ता देखिए, तर संस्था लोकप्रिय हुन पाएन। अख्तियार लोकप्रिय हुनु पर्थ्यो, अदालत लोकप्रिय हुनु पर्थ्यो, सरकार लोकप्रिय हुनु पर्थ्यो, सरकारका इन्स्टिट्युसनहरू बलियो हुनु पर्थ्यो। हामी त्यो बलियो बनाउने दिशातर्फ हामी लागेनौँ, हामी पपुलिजम ढर्रातिर लाग्यौँ र कुनै व्यक्तिलाई हामीले हिरो बनाउनतिर लाग्यौँ। जबकि आजको युगमा कुनै व्यक्तिले काम गर्ने होइन, संस्थाले काम गर्ने हो, राज्यका अङ्गहरूलाई बलियो बनाउने हो। आज हेर्नुहोस् इन्डियामा तपाईँको चाहिँ नि त्यहाँ अदालत कति पावरफुल छ, त्यहाँ सिबिआई कति पावरफुल छ, त्यहाँ कति तपाईँको इन्स्टिट्युसनहरू पावरफुल छन्, त्यहाँ कुनै राजनीतिक दलको त्यहाँ कुनै दलतन्त्रले हस्तक्षेप गर्न पाउँदैन। त्यहाँ लालकृष्ण आडवाणीहरूलाई पनि तपाईँको चाहिँ नि अयोध्या विवादमा चाहिँ तपाईँको चाहिँ नि पुर्जी काट्ने चाहिँ नि काम हुन्छ त्यहाँ। त्यहाँ एक से एक मयौँ भन्ने नेताहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ जेल चलान हुन्छन्, पक्राउ पर्छन् त्यहाँ। त्यहाँ अझै पनि कैफियत छ, तर त्यहाँ हाम्रो तुलनामा त्यहाँ संस्थाहरू बलियो भएको छ। भारतमा र नेपालमा एउटै फरक हो, राजनीतिक दल उस्तै हुन् भनौँ, मोदी र केपी ओलीहरू उस्तै हुन् भनौँ, तर त्यहाँको अदालत र यहाँको अदालत, त्यहाँको गुप्तचर विभाग र यहाँको गुप्तचर विभाग, त्यहाँको र र यहाँको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, त्यहाँको चाहिँ तपाईँको सिबिआई र यहाँका भ्रष्टाचार छानबिन गर्ने निकायहरूमा धेरै फरक छ। त्यहाँ बलियो छ, यहाँ दलको हस्तक्षेपले कमजोर बनाइएको छ। त्यसैले हामीले अब पहल कदमी गर्ने भनेको कुनै व्यक्तिलाई हिरो बनाउने होइन, कुनै पात्रलाई हिरो बनाउने होइन। यो भूपरिवेष्टित मुलुकमा कोही पनि यहाँ नायक हुन सक्दैन भनेर कुनै लेखकले भनेका थिए। हामी बस निमित्त नायक मात्रै हुने हो। यहाँ धेरै नेताहरू आए, सबै निमित्त नायक हुन्। त्यस्ता निमित्त नायकहरूलाई पनि तपाईँको हाबी हुन नदिनको लागि चाहिँ हामीले संस्था बलियो बनाउँ र यो संस्था बलियो बनाउनको लागि हामीले कुनै पात्रहरूलाई हाइलाइट नगरौँ। अहिले तपाईँले एउटा न्यारेसन त स्थापित गरिसक्नुभयो आज कि सुदन गुरुङले गएर त्यहाँ त्यति भनेको हुनाले मात्रै पुलिसले काम गरेको, राहत र उद्धारमा जुटेको, सेना राहत र उद्धारमा जुटेको, सशस्त्र प्रहरी राहत र उद्धारमा जुटेको, सरकार राहत र उद्धारमा तदारुकता साथ जुटेको भन्ने न्यारेटिभ स्थापित भएको हो कि होइन? हो नि। तर त्यो हो त होइन नि त। त्यो न्यारेटिभ स्थापित गर्ने हो भने त फेरि हामीले कुनै व्यक्ति अमुक पात्रलाई तपाईँको चाहिँ नि फेरि बलियो बनाउँछौँ र भोलि त्यो सुदन गुरुङ पनि केपी ओली जस्तै भयो भने त्यहाँबाट के गर्ने, अर्को फेरि त्यस्तै अर्को पात्र खोज्ने। त्यस कारणले त्यो नहोलान् तिनीहरू। तर मैले भन्न खोजेको पात्र आउँछन् जान्छन्, पात्रलाई होइन प्रवृत्तिलाई सुधार्नु पर्यो। प्रवृत्ति उही रिपिट हुने हो भने र संस्थाहरू कमजोर भइरहने हो भने तपाईँले जस्तोसुकै यहाँ चाहिँ मसिया खडा गर्नुहोस् न, हामीले देखा होइन यहाँ महानायकहरू कसरी निमित्त नायक हुँदै खलनायक भएको यो देशमा। 10 वर्ष प्रचण्ड जस्तो 10 वर्ष जनयुद्ध हाँकेको एउटा नेता, भारतसँग सुरुङ युद्ध गर्छु भनेर आएको नेता 6 पटकसम्म रको चिफसँग भेटेको कुरा बाहिर एक्सपोज भएको होइन हामीले। समृद्ध नेपाल सुखी नेपाली भनेको केपी ओलीको हालत कहाँ छ अहिले? ती नायकहरू, त्यो शेरबहादुर देउबा हेर्नुहोस् त, त्यत्रो नेविसङ्घको आन्दोलनमा लडेको, त्याग बलिदान गरेको नेताको आज कुन परिणति भयो, निष्पत्ति हेर्नुहोस् त। आज प्रारम्भ कति गौरवमय थियो, निष्पत्ति आज कति तपाईँको चाहिँ नि कारुणिक र तपाईँको विभत्स छ। त्यसैले पात्रहरूको त यस्तै हो, पात्रहरूमाथि हामीले सर्वकालिक विश्वास हुँदैन। प्रचण्डमाथि पनि हाम्रो पहिला हामीले सर्वकालिक विश्वास गरेका थिएनौँ, ओलीमाथि पनि सर्वकालिक विश्वास गरेका थिएनौँ। कुनै पात्रहरूप्रति हामीले सर्वकालिक विश्वास गर्न सक्दैनौँ। तात्कालिक उसको कदमको आधारमा उसलाई स्याबासी या गाली दिने हो, तर सर्वकालिक विश्वास, स्थायी विश्वास भनेको संस्थाहरूमा आउँछ। पुलिसप्रति हाम्रो विश्वास जाग्नु पर्यो, सेनाप्रति हाम्रो विश्वास जाग्नु पर्यो, अख्तियारप्रति हाम्रो विश्वास जाग्नु पर्यो, अदालतप्रति हाम्रो विश्वास जाग्नु पर्यो र राज्यका सम्पूर्ण इन्स्टिट्युसनहरूप्रति हाम्रो विश्वास जाग्नु पर्यो कि नेताले अन्याय गरे पनि, उसले अन्याय गरे पनि, उसले अन्याय गरे पनि मैले अदालतबाट न्याय पाउँछु भन्ने एउटा विश्वास र भरोसा हुन सक्ने गरी त्यो संस्थाहरूलाई मजबुत बनाउनेतिर हामी लागौँ, पद्धति विकास गर्नतिर लागौँ, संस्थाहरूलाई बलियो बनाउनतिर लागौँ, पात्रहरूको जय जयकार गर्नतिर नलागौँ भन्न खोजेको हो मैले। आज तपाईँले सुदन गुरुङलाई नायक बनाउनुहुन्छ, हिरो बनाउनुहुन्छ, अनि त्यसले के गर्छ त? त्यो विपद व्यवस्थापन प्राधिकरणका ती सारा कर्मचारीहरूको नुर गिरेन। हामी यहाँ यत्रो यहाँ प्राधिकरणमा सरकारको तलब खाएर बसिरहेका छौँ। हामीलाई जिम्मेवारी बोध गराउनलाई, हामीलाई चाहिँ तपाईँको के भन्दाखेरि जिम्मेवारीमा चाहिँ लगाउनको लागि चाहिँ एउटा बाहिरी मान्छे, अनधिकृत मान्छे आएर हामीलाई निर्देशन दिइरहेको छ भन्ने कुराको म्यासेज उनीहरूले ग्रहण गर्ने बित्तिकै के हुन्छ? त्यो इन्स्टिट्युसन बलियो हुन्छ होला, सुदन गुरुङको आयै होला, बहुत राम्रो काम गर्यो, वाह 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 भनिएला, तर त्यो विपद प्राधिकरण चाहिँ कमजोर भएन, त्यसका कर्मचारीहरूको नुर गिरेन, अनि त्यो अन्तर्गत चाहिँ खटिएका हाम्रा कसैको आदेश बिनै तपाईँको स्वस्फूर्त रूपमा खटिएका सेनाहरू, स्वस्फूर्त रूपमा खटिएका सशस्त्र प्रहरीहरू, स्वस्फूर्त रूपमा खटिएका जनपद प्रहरीहरू, गुप्तचर विभागका चाहिँ हाम्रा ती कारिन्दाहरू, स्वस्फूर्त रूपमा खनिएका स्थानीय तहका चाहिँ कार्यकर्ताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, स्थानीय जनताहरू जो आफ्नो ढङ्गले राहत र उद्धारमा खटिएका छन्, ती सबैको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अवमूल्यन भएन। एउटा सुदन गुरुङले नै यो सबै उद्धारको कार्यक्रम गरेको हो भन्ने कुराको न्यारेटिभ हामीले स्थापित गरेपछि हाम्रा संस्थाहरू कसरी बलियो हुन सक्छन्? त्यसैले व्यक्तिलाई होइन, पात्रलाई होइन, हामीले प्रवृत्ति सुधारौँ र संस्थाहरूलाई बलियो बनाउँ भन्न चाहन्छु। र त्यसैको लागि मैले भनेको कि यस्ता अनधिकृत पात्रहरूलाई संविधानले, पदले, विधिले, नियमले, ऐनले, कानुनले नचिनेका पात्रहरूलाई हामीले हिरो बनाएर हाबी हुन दियौँ भने फेरि पनि हालत त्यस्तै हुन्छ जसरी योभन्दा पहिलेका सरकारहरू राजनीतिक संयन्त्रको नाममा चाहिँ तपाईँको चाहिँ नि ती संयन्त्रको आदेशबाट चल्ने गर्थे र प्रधानमन्त्रीले गर्ने निर्णयहरू पार्टी कार्यालयका पनि गुटका चाहिँ एउटा कोठाहरूमा निर्णय गर्ने हुन्थे, आर्जु भाउजूका चाहिँ तपाईँको गुप्त कोठाहरूबाट निर्णय भएर सरकारी निर्णयहरू हुने गर्थे। हामी त्यही विरुद्ध, त्यही प्रवृत्ति विरुद्ध त हामी लड्या हो नि, होइन? हो होइन? अनधिकृत गुप्त कोठाहरूमा गरिने निर्णयहरू, बिचौलिया दलालहरूको चाहिँ मिटिङमा गरिने निर्णयहरू राज्यमा हाबी नहोस्, सरकारले ती हाबीहरू नहोस् भनेर नै हामी त्यसको विरुद्ध लडेको हो नि त। हामीले त एउटा संस्कार विकास गर्न खोजेको, त्यो विधिसम्मत प्रक्रियाबाट विधिले चलोस् देश भनेर नै हामीले एउटा चाहिँ पद्धति विकास गर्न खोजेको। फेरि पनि कुनै पात्रलाई अगाडि सारेर अनि त्यो पात्रलाई हाई हाई गरेर अनि त्यो पात्रको चाहिँ तपाईँको चाहिँ लेजिटिमेसिक र तरी आधिकारिक तपाईँको हैसियत नहुँदा नहुँदै पनि उसले गरेको ठिकै राम्रो काम होला रे, तर त्यो राम्रो काम हुँदा हुँदै पनि त्यसको एउटा प्रक्रिया हुन्छ, त्यसको एउटा विधि हुन्छ यार। हामीले रत्न पार्कमा कुनै पकेटमार फेला पर्यो बसमा भनी त्यहाँ सबै यात्रुहरू मिलेर उसलाई झापड हान्छन्, हान्न थाल्छन्, तर त्यही बेलामा पुलिसले आएर रोक्छ, नहान्नुहोस्, हामी लिएर जान्छौँ, थुन्छौँ भनेर। किनभने तपाईँको काम होइन यो चोरलाई पिट्ने काम, हामीले हो उसलाई कानुनी कारवाही गर्ने, जहाँ गर्ने, उसलाई बकाउने, जे गर्ने, कहाँ राखेको छ, कहाँ पैसा राखेको छ भन भनेर भन्ने काम पुलिसको हो। सिभिलले त्यसरी हात हाल्न पाइँदैन कसैलाई पनि भन्ने हो नि त हाम्रो चलन त, होइन? तर मैले पनि कतिचोटि रत्न पार्कमा पाकेट मारेर पिटेको छु, कुनै बेला कलेज जाँदा ए पाकेट मार भेट्यो भनेर पिटेको छु, तर त्यो गलत हो, मिल्दैन, मलाई त्यो अधिकार छैन। भलै त्यसले मेरो पाकेट मारेको किन नहोस्, मैले त्यो पाकेट मारलाई पिट्न मिल्दैन, मैले उसलाई लगेर पुलिसको हवाले दिने हो। यो हो विधिको शासन भन्न खोजेको मैले। सुदन गुरुङ भाइप्रति मेरो व्यक्तिगत कुनै तपाईँको के भन्दाखेरि ईर्ष्या पनि छैन, कुनै रिस राग पनि छैन, उसँग मेरो दोहोरो चिनजान पनि छैन। हामीले नै स्थापना गरेको ऋषि धमलाजीको रिपोर्टर्स क्लबमा, जुन रिपोर्टर्स क्लबमा म 10 वर्ष कोषाध्यक्ष थिएँ, त्यही रिपोर्टर्स क्लबमा आएर उहाँले पहिलोचोटि घाइते शहीदका परिवारहरूसँगै आँसु झारेको मैले देखेर ओहो कस्तो राम्रो भाइ आएछ नयाँ भनेर हामीले प्रोत्साहनै गरे हो, होइन, हौसला पनि दिएको हो। तर he's not the state, he's civil, ऊ चाहिँ नागरिक हो, कुनै राज्य होइन। त्यसैले नै मैले म नै सर्वेसर्वा हुँ जस्तो भान पार्ने गरी, नागरिकको नुर गिराउने गरी र कर्मचारीहरूको पनि मनोबल गिराउने गरी सर्वेसर्वा मै नै हुँ भन्ने खालको व्यवहार नगरेको भए पनि नदेखियोस् र त्यस खालको स्टन्टबाजी र भिडियोहरू बाहिर नल्याइयोस् र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सबैले आफआफ्नो भूमिका आफआफ्नो ठाउँमा उभिएर निर्वाह गर्नुहोस्। जसरी मैले अहिले एउटा पत्रकारको नाताले म विश्लेषणात्मक ढङ्गले आफ्नो भूमिका निर्वाह गरिरहेको छु, होइन? हो, त्यसै गरी सबैले आफआफ्नो ठाउँमा आफआफ्नो भूमिका निर्वाह गरौँ। यहाँ बिग्रेकै आफ्नो भूमिका आफूले निर्वाह नगर्ने हो। यहाँ तपाईँको चाहिँ वैज्ञानिकलाई यहाँ चाहिँ तपाईँको चाहिँ राजनीतिमा आउनु परेको छ, यहाँ तपाईँको चिकित्सकलाई यहाँ चाहिँ राजनीतिमा आउनु परेको छ, यहाँ तपाईँको चाहिँ सुन्दरमणि दीक्षित दाई चिकित्सक हुनुहुन्छ, उहाँ राजनीतिको बारेमा दिइराख्नु भएको छ। यहाँ जलस्रोतविदहरू छन् दीपक गेवालीहरू, राजनीतिको बारेमा दिइरहेका छन्, होइन? यहाँ तपाईँको चाहिँ नि कलाकारहरू छन्, राजनीतिको बारेमा दिइरहेका छन्। यसै हो देश बिग्रेको। कलाकारले पर्फेक्टली राजनीति कलाकारिता गरौँ, डाक्टरले पर्फेक्टली उपचार गरौँ, चिकित्सक गरौँ, होइन? विश्लेषकले विश्लेषण गरौँ, पत्रकारले पत्रकारिता गरौँ, राजनीति नगरौँ। दलालो पत्रकारिता छोडो, पत्रकार हो दलाली छोडो भन्ने नारा मैले लगाउने गरेको छु। त्यसै गरी समाजसेवीले पनि समाजसेवा गरौँ, राजनीति गर्नुहुन्छ भने समाजसेवाको ज्याकेट उतारेर अनि राजनीतिमा आउँ।